बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने।
Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Marg Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan.
Manokamana suppliers.
नमस्कार, बिटिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम जनस्वास्थ्यमा स्वागत गर्न चाहन्छु। म तपाईहरूकै कार्यक्रम प्रस्तोता स्नेहा। आजको एपिसोडमा पनि मैले स्वास्थ्य सम्बन्धी केही जानकारीमूलक टिप्सहरू लिएर आएको छु। पछिल्लो समय हाम्रो समाज, सोसाइटी र विभिन्न ठाउँमा घटेका घटनाबारे म तपाईहरूलाई जानकारी गराउन आज केही टिप्सहरू लिएर आएको छु। हृदयघात, आज हामी कुरा गर्नेछौँ हृदयघात अर्थात् हार्ट एट्याक। हार्ट एट्याक हुनुको मुख्य कारण के हो र यो के कारणले चाहिँ दिनौँ दिन बढ्दै गइरहेको छ? हार्ट एट्याकका कारण हजारौँ मान्छेको मृत्यु हुन थालेको छ भने पछिल्लो समय दिनौँ दिन हृदयघात अर्थात् हार्ट एट्याकका कारण कैयौँ मान्छेले अकालमै ज्यान गुमाउनु परेको छ। र हार्ट एट्याक के कारणले हुन्छ र यसलाई हामीले न्यून गर्न के कस्ता उपायहरू अपनाउन सक्छौँ, अर्थात् यसलाई हामीले कसरी बुझ्ने, अर्थात् यसलाई नियन्त्रण गर्नका लागि हामीले के कस्ता सावधानीहरू अपनाउन सक्छौँ भन्ने विषयमा यहाँहरूलाई म केही कुरा राख्नेछु। र हामीले जनस्वास्थ्य कार्यक्रममा विभिन्न स्वास्थ्यमूलक टिप्सहरू, जानकारीहरू दिने गर्छौँ भने कतिपय एपिसोडहरूमा हामीले डाक्टरहरूसँगको भलाकुसारी र स्वास्थ्य सम्बन्धी संवाद बातहरू, कुराकानीहरू गर्ने गर्छौँ। र आजको यो एपिसोडमा मैले तपाईहरूलाई हृदयघात के कारणले हुन्छ र यसलाई न्यून गर्न अर्थात् यसको जोखिमबाट बच्न हामीले के कस्ता उपायहरू अपनाउनु पर्छ भन्ने विषयमा कुराकानी गर्नेछु। पछिल्लो समय हृदयघातले धेरैको ज्यान गएको छ र यो कतिखेर कहाँ कस्तो अवस्थामा हुन्छ भन्ने कुरा हामीलाई थाहा नहुन पनि सक्छ र तपाईको घर परिवारमा पनि कसैलाई यस्तो समस्या हुन सक्छ र तपाईले यदि हृदयघातका केही लक्षणमध्ये कतिपय टिप्सहरू अर्थात् जानकारीमूलक सन्देशहरू अपनाउन सक्नुभयो भने तपाईको जीवनमा पनि यसले केही जोखिमहरूलाई न्यून गर्न सक्छ। हृदयघात जस्तो जोखिमबाट बच्नलाई हामीले यसलाई समयमै ख्याल गर्न सक्यौँ भने यसको जोखिमबाट हामी बच्न सक्छौँ। र हृदयघात धेरै जसो मानिसमा मुटुको समस्या, प्रेसर, सुगर लगायत अन्य दीर्घकालीन रोगको समस्यामा हुनुहुन्छ, अर्थात् दीर्घकालीन रोगको औषधिहरू सेवन गरिरहनु भएको छ भने तपाईलाई यस्तो समस्या हुन सक्छ। र यदि तपाईको घर परिवारमा कसैलाई मुटुको समस्या छ, कसैलाई मुटु रोगको बिमारी हुनुहुन्छ अर्थात् प्रेसरको समस्या छ, त्यसैगरी डायबिटिज, सुगरको पनि समस्या छ भने यस्ता दीर्घकालीन रोग भएको व्यक्तिमा पनि यसको जोखिम उच्च हुन सक्छ। र यसलाई हामीले यसबाट बच्नका लागि हामीले दैनिकी सेवन गर्ने हाम्रो खानपान, हाम्रो स्वास्थ्यको कुराहरू, जस्तै हामीले दैनिकी रूपमा व्यायाम गर्यौँ, एक्सर्साइज गर्यौँ र हामीले खान हुने नहुने यी दुई कुरालाई हामीले छुट्याउन सक्यौँ, अर्थात् यी कुराहरूलाई हामीले केही मात्रामा कम गर्दै लग्यौँ भने चाहिँ हाम्रो जीवनमा आउने यस्तो डरलाग्दो हृदयघात अर्थात् हार्ट एट्याकबाट हामी बच्न सक्छौँ। सर्वप्रथम त हृदयघात किन हुन्छ र के कारणले हुन्छ भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हृदयघात हुनुको मुख्य कारण शरीरमा केही समस्या हुँदा अर्थात् नहुँदा पनि मुटुको चाल, मुटुको धड्कन र मुटुमा रक्तचाप आदान प्रदान गर्ने जुन नली हुन्छ त्यो नलीमा कुनै समस्या अर्थात् कुनै जाम भयो भने त्यसले हाम्रो मुटुबाट सञ्चार हुने अर्थात् मुटुबाट आदान प्रदान गर्ने जुन रक्तनली छ, रक्तनलीमा केही समस्या भयो अर्थात् त्यसमा केही समस्या देखा पर्यो र रक्तनलीले काम गर्न सकेन भने हाम्रा मुटुसम्म पुर्याउने जुन रगतको भल्भहरू हुन्छ त्यसमा कुनै जाम हुन सक्ने र बोसो जमेर मोटोपन अर्थात् हामीले खाएका खानेकुराले पनि उक्त रक्तनलीलाई केही समस्यामा पार्यो भने चाहिँ हामीलाई यस्तो समस्या हुन सक्छ। बुझ्नुहोस् कि हृदयघात तब हुन्छ जब मुटुमा रक्तनलीले काम गर्न छोड्छ, अर्थात् रक्तनलीले रगतलाई आदान प्रदान गर्नमा केही कमी आउँछ, अर्थात् न्यून न्यून हुँदै जाँदा उक्त नली जाम भएर मुटुसम्म पुर्याउने जुन ब्लड सर्कुलर भन्छ, अर्थात् ब्लडको आदान प्रदान र मुटुसम्म ब्लड पुग्न सकेन भने चाहिँ यस्ता किसिमका समस्याहरू हामीलाई हुन सक्छ, अर्थात् हामीलाई हृदयघातको जोखिम उच्च हुँदै जान्छ। यस्तो समस्या कहिलेकाहीँ अचानक पनि हुन सक्छ र कहिलेकाहीँ चाहिँ दीर्घकालीन समस्यामा हुनुहुन्छ, अर्थात् दीर्घकालीन बिमारी हुनुहुन्छ, अर्थात् तपाईको घर परिवारमा कसैलाई सुगर प्रेसर छ भने चाहिँ यस्तो कुराले तपाईलाई निकै असर पार्न सक्छ। हृदयघात हुनुका विभिन्न कारणहरू छन्, तीमध्ये मुख्य कारणहरू आज म तपाईलाई बताउने छु। जस्तै हृदयघात हुनुमा अर्को मुख्य कारण भनेको मुटुको मांसपेशीमा अक्सिजन कम हुनु, अर्थात् अक्सिजन पुर्याउने काम न्यून हुनु, अर्थात् मुटुको मांसपेशीमा अक्सिजन पुर्याउने नली चाहिँ बिग्रिनुलाई चाहिँ हामीले जोखिम मान्न सक्छौँ। मुटुको मांसपेशीमा रक्तनलीले काम गर्न नसक्दा अर्थात् अक्सिजन पुर्याउन नसक्दा अचानक अक्सिजनको कमी हुँदा हामीलाई हृदयघात हुने गर्छ र यसको जोखिम निकै उच्च पनि हुने गर्छ। र यस्तो अवस्थामा हामीले यी कुरालाई ख्याल गर्न सक्यौँ भने हृदयघातको जोखिम केही मात्रामा भए पनि कम हुने गर्छ। र तपाईहरूलाई धेरै कुरा थाहा भएको पनि हुन सक्छ र कतिपय कुरा तपाईले थाहा भएर पनि चाहिँ हेलचक्राइ गरिरहनु भएको त छैन। यदि त्यस्तो छ भने, यदि तपाई प्रेसरको बिमारी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ भने तपाईले आफ्नो आहार, खानपिन र तपाईले आफ्नो शरीरलाई स्वस्थ राख्नका लागि र हृदयघातको जोखिमबाट बच्नका लागि तपाईले दैनिकी रूपमा कम्तीमा पनि हप्तामा 3 दिन 30 मिनट जति तपाईले हिँड्ने गर्नुभयो भने, एक्सर्साइज गर्नुभयो, आरामदायी व्यायाम गर्नुभयो, योगा गर्नुभयो भने पनि तपाईलाई हृदयघातको जोखिम कम हुन सक्छ। भर्खरै मात्र पनि हामीले समाचारमा सुनेका छौँ, वरिष्ठ कलाकार सुनिल थापा पनि सुतेकै अवस्थामा उहाँ सदाका लागि उठ्न नसक्ने गरी जानुभयो। उहाँलाई हस्पिटलमा लगेर उपचार गर्ने क्रममा हृदयघात भएकै कारण उहाँको मृत्यु भएको थियो। यस्तै केही समय अगाडि हामीले चर्चित गायक प्रशान्त तामाङ पनि हृदयघातकै कारण मृत्यु भएको सुनेका छौँ र यस्ता अन्य साधारण नागरिकहरू पनि यसको जोखिमबाट धेरैले ज्यान गुमाउनु भएको छ भने एउटा कलाकार क्षेत्रमा लागेका हामी सबैले चिन्ने प्रेरणाका स्रोत सुनिल थापाको पनि हृदयघातकै कारण मृत्यु भएकाले हामी यस्ता घटना र यस्ता समाचारबाट पनि हामी सचेत हुन जरुरी छ। हृदयघात हुनुको धेरै समस्याहरू छन्। ती समस्यामध्ये तपाईले कम्तीमा 10वटा समस्यालाई समाधान गर्ने उपाय अपनाउनु भयो भने तपाईलाई यस्तो कुराबाट केही कम हुँदै जाने अर्थात् हृदयघातको जोखिम न्यून हुँदै जान पनि सक्छ। हृदयघात हुनुमा अर्को जोखिम भने चिल्लो पदार्थ धेरै खानु, चिल्लो भएका खानेकुराहरूको बढी सेवन गर्नु, बोसो जमेको खानेकुराहरू बढी मात्रामा खाँदा अर्थात् यस्ता किसिमका खानेकुराहरू तपाईले बढी मात्रामा खाइरहनु भएको छ र एक्सर्साइज, योगा र व्यायाम गर्न कम गर्नुभएको छ भने पनि तपाईलाई हार्ट एट्याकको समस्या हुन सक्छ। हामीले अत्याधिक मात्रामा चिल्लो खानेकुरा र हामीले विभिन्न जङ्क फुडहरू जस्तै तपाईलाई प्रेसर छ र प्रेसर हाई बढाउने अर्थात् तपाईलाई सुगर छ भने सुगरलाई उच्च बनाउने खानेकुराहरूको सेवन गर्दा पनि तपाईलाई मुटुको समस्या हुन सक्छ। प्रेसर सुगर मात्र नभएर तपाईको परिवारमा कसैलाई मुटु रोग छ अर्थात् तपाई त्यही परिवारमा हुनुहुन्छ भने तपाईको परिवारको कुनै सदस्यलाई पूर्ण वंशमा भएको मुटु रोग दोहोरिएर आउन सक्छ, अर्थात् तपाईको वंशमा भएका कुनै व्यक्तिलाई हुन सक्छ। यसलाई हामी जेनेटिक अर्थात् वंशानुगत पनि भन्न सक्छौँ। घर परिवारमा कसैलाई मुटु रोग छ र कसैलाई मुटु रोगको समस्या छ, अर्थात् मुटुमा कुनै समस्या भइरहेको छ भने पछि तपाईका भावी सन्ततिलाई पनि यस्तो समस्या हुँदैन भन्न सकिँदैन। त्यसैले यस्ता समस्या छ भने तपाईले जेनेटिक टेस्ट गरेर आफ्नो परिवारको कुनै अग्रज व्यक्तिलाई यस्तो समस्या छ भने भोलि तपाईलाई पनि यस्तो समस्या नहोस् भनेर तपाईले केही समस्याहरूबाट बच्नका लागि तपाईले केही आफ्नो दैनिकी खानपिन, तपाईको जीवनशैली, तपाईको स्वास्थ्यप्रतिको चासो र तपाईले आफ्नो स्वास्थ्यको ख्याल गर्नका लागि यस्ता कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईको स्वास्थ्यमा यस्ता समस्या आउनबाट तपाई जोगिन सक्नुहुन्छ। हामीले खाएका चिल्लो पदार्थ अर्थात् बोसो युक्त खानेकुरा र चिल्लो मात्रा बढी भएका खानेकुराले कहिलेकाहीँ हाम्रो रक्तनलीमा ब्लड ओसार पसार गर्न अर्थात् मुटुसम्म पुर्याउने काम र जसले अक्सिजन आदान प्रदान गर्ने काममा उक्त नली कहिलेकाहीँ जाम भएर ब्लक हुँदा अर्थात् जाम भएर खोलिनु सकेन भने र त्यो ब्लक खुलेन भने चाहिँ कहिलेकाहीँ हामीलाई अचानक देब्रे साइड दुख्ने, सास फेर्न अप्ठ्यारो भए जस्तो हुने, घाँटीको भाग दुख्ने, त्यसैगरी कहिलेकाहीँ छाती गह्रौँ भए जस्तो फिल हुन्छ, अर्थात् देब्रे साइडमा तपाईलाई कहिलेकाहीँ अत्याधिक मात्रामा अचानक दुखाइ बढ्न थाल्यो भने तपाईले सोच्नुहोस् कि मलाई कुनै मुटुको समस्या भएको छ या परिवारमा कसैलाई मुटुको समस्या थियो भने कतै मलाई पनि यो समस्या दोहोरिने त होइन, अर्थात् यो समस्याले मलाई पनि अट्याक गर्ने त होइन भनेर तपाईले सचेत हुन सक्नुहुन्छ। र यस्तो मुटुसम्म अक्सिजन पुर्याउने र रगत पुर्याउने नली जाम भएर कहिलेकाहीँ उक्त नलीले काम गर्न नसक्दा हामीलाई हृदयघात अर्थात् हार्ट एट्याकको समस्या उच्च मात्रामा जोखिम हुन सक्छ। त्यति मात्र नभएर कहिलेकाहीँ हाम्रो अल्छीपन र हाम्रो शरीरलाई चाहिने मात्रामा उपयुक्त मात्रामा व्यायाम पुगेको छैन र हाम्रो खानपान चाहिँ एकदमै चिल्लो बोसिलो यस्तो किसिमको खाना खाइरहनु भएको छ भने कहिलेकाहीँ मुटुसम्म अक्सिजन पुर्याउने नली खुम्चिने, बिस्तारै बिस्तारै साँगुरो हुँदै जाने र साँगुरो हुँदै जाँदा चाहिँ हाम्रो मुटुमा स्वस्थ अक्सिजन पुर्याउन नसक्दा र हामीले मुटुले सजिलैसँग अक्सिजन लिन नसक्दा र रक्तनलीले रक्त ओसार पसारमा केही अप्ठ्यारो बाधा आयो भने पनि हामीलाई मुटुको समस्यासँगै हार्ट एट्याकको पनि जोखिम बढ्न सक्छ। आजको एपिसोडमा हामीले हृदयघात र पछिल्लो समय नेपालमा उच्च मात्रामा बढ्दै गएको हृदयघातले धेरैको ज्यान लिइसकेको छ र हृदयघात यति डरलाग्दो भएको छ अहिलेको समाजमा, कतिखेर कहाँ कुन बेला हामीलाई यसले आक्रमण गर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यसैले तपाईले आफ्नो घर परिवार र आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै तपाई यदि प्रेसरको बिमारी हुनुहुन्छ अर्थात् तपाईलाई उच्च रक्तचाप छ भने र प्रेसरको बिमारी हुनुहुन्छ अर्थात् तपाई कुनै समस्याबाट चिन्तित हुनुहुन्छ भने पनि यस्तो किसिमको समस्या तपाईलाई पनि हुन सक्छ। र हामीले स्वास्थ्य मात्रामा खानेकुरा खाएनौँ र हामीलाई शरीरलाई चाहिने मात्रामा हामीले व्यायाम गर्न सकेनौँ र कामको चापमा हामी दिनौँ दिन दौडिरहेका छौँ, स्वास्थ्यलाई ख्याल गर्न सकेनौँ भने पनि यस्ता समस्या हुने गर्छ। र यसलाई हामीले न्यून गर्नका लागि हरेक व्यक्तिले आफ्नो घर परिवारमा भएका स्वास्थ्य जानकारी र घर परिवारमा भएका सदस्यलाई कुनै मुटुको समस्या, उच्च रक्तचाप, त्यसैगरी सुगर, प्रेसर, थाइरोइड जस्ता दीर्घकालीन रोगको समस्यामा हुनुहुन्छ भने तपाईले यस्तो उपाय अपनाउँदा तपाईलाई अझ राम्रो हुने गर्छ। त्यसैगरी तपाईलाई आज मैले हृदयघात अर्थात् मुटुको समस्या र हार्ट एट्याकले कसरी हामीलाई आक्रमण गर्छ र पछिल्लो समय हार्ट एट्याकका कारण धेरैको ज्यान गुमिसकेको छ र हामीले स्वास्थ्यमा हेलचक्राइ गर्दा अर्थात् स्वास्थ्यमा आएको कुनै समस्यालाई सामान्य तरिकाले लियौँ भने कहिलेकाहीँ हामी पनि यसको जोखिममा पर्न सक्छौँ। त्यसैले तपाईँले यदि जनस्वास्थ्य कार्यक्रम बिटिभी नेपालबाट हेर्नुहुँदैछ भने कार्यक्रम जनस्वास्थ्यमा हामीले स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका जानकारीमूलक सन्देश र विभिन्न विभागमा काम गरिरहनुभएका डाक्टरहरूसँगको संवाद, कुराकानी र स्वास्थ्य क्षेत्रमा आएका समस्यालाई केही हदसम्म न्यून गर्नका लागि हामीले कार्यक्रम जनस्वास्थ्य बिटिभीबाट हरेक शुक्रबार यहाँहरूमाझ प्रसारण गर्ने गर्छौँ। र तपाईँलाई कुनै त्यस्तो स्वास्थ्य सम्बन्धी समस्या छ अर्थात् हामीले भनेका यी टिप्सहरूमध्ये तपाईँमा कुनै किसिमको लक्षण मिल्दैछ भने तपाईँले आफ्नो स्वास्थ्यमा ख्याल गरेर नजिकैको अस्पताल अर्थात् तपाईँको घर परिवारमा पनि यस्तो समस्या यदि यहाँहरूमा देखिएको छ भने तपाईँहरूले चाँडै यसलाई समाधान गर्नलाई आफूले स्वास्थ्य खानेकुरा, स्वास्थ्य विचार साथसाथै नजिकैको अस्पतालमा गएर तपाईँको समस्या सम्बन्धित डाक्टरहरूसँग पनि राख्न सक्नुहुन्छ। त्यसैगरी मुटुमा समस्या भएका उच्च रक्तचाप र सुगर प्रेसरका बिमारीले के खानुहुन्छ के खान हुँदैन भनेर तपाईँहरूलाई पनि जानकारी हुन सक्छ। तर तपाईँहरूले हेलचक्राइ गर्दा यस्तो सामान्य कुराले भोलि तपाईँको जीवनमा ठुलो समस्या ल्याउन सक्छ। र हृदयघात हुनु अर्को मुख्य कारण भनेको धुम्रपान पनि हो। धुम्रपान, सुर्तीजन्य खाना र तपाईँ दैनिकी रूपमा चाहिँ तपाईँले ड्रिङ्क्स गर्नुहुन्छ अर्थात् तपाईँले यस्ता किसिमका धुम्रपान जन्य अन्य प्रकारका सेवनहरूको लत तपाईँमा छ अर्थात् तपाईँले दैनिकी कामको व्यस्तता सँगसँगै तपाईँलाई यदि सुगर प्रेसर, उच्च रक्तचापको जोखिम छ भने तपाईँले धुम्रपान, मद्यपान गर्नु हुँदैन। धुम्रपान मुटुको मुख्य कारणमा पर्छ। मुटुलाई बिगार्ने र मुटुलाई एकदमै असर पुर्याउने काम धुम्रपानले गर्ने गर्छ। यदि तपाईँलाई कुनै किसिमको समस्या छ भने तपाईँले चाहिँ मुटुमा हाम्रो धुलो, धुवाँ र प्रदूषणका कारण पनि मुटुमा जोखिम निम्त्याउन सक्छ भने धुम्रपानको प्रयोगले पनि धेरै मात्रामा उच्च रक्तचापलाई बढाउने अर्थात् हृदयघातको जोखिम पनि हुन सक्छ। यदि तपाईँ रक्सी सेवन गर्नुहुन्छ, जाँड, रक्सी, चुरोट, खैनी सेवन गर्ने गर्नुहुन्छ भने यो तपाईँले केही हदसम्म न्यून गर्न सक्नुहुन्छ र यस्ता खानेकुराको सेवनले तपाईँको मुटुलाई निकै असर पार्ने र पछि तपाईँलाई बिस्तारै मुटुको समस्या र हृदयघातको जोखिम पनि हुन सक्छ। त्यसैगरी मुटुको समस्या अर्थात् प्रेसर हाई छ भने तपाईँले कस्ता कस्ता खानेकुरा खान हुँदैन त? तपाईँले बोसोयुक्त रातो मासु, त्यसैगरी तपाईँको मुटुलाई असर गर्ने किसिमका खानेकुराहरू तपाईँले न्यून गर्दै जान सक्नुहुन्छ। बढी मात्रामा हामीले कस्ता खानेकुरा खाँदा उपयुक्त हुन्छ भन्ने विषयमा म यहाँलाई केही छोटो जानकारी राख्नेछु। तपाईँले स्वस्थ खाना, फलफुल, जस्तै फलफुलको जुस जो चाहिँ घरमै बनाएर पनि तपाईँले खान सक्नुहुन्छ र तपाईँले प्रेसर हाई छ भने तपाईँले चखिलो, नुनिलो र बोसोयुक्त चिल्लो अत्याधिक मात्रामा भएको खानेकुरा र बोसो भएको, त्यसैगरी तपाईँले रातो मासु पनि कम गर्नुपर्ने हुन्छ। जस्तै चिल्लो भएका खानेकुरामा हामीले सेलरोटी, डुनोट र तेलमा तारेका खानेकुरा, माछा मासुहरूलाई पनि हामीले बढी मात्रामा उपयोग गर्न हुँदैन र तेलमा तारेका तेलजन्य पदार्थहरू हामीले कम गर्दै गयौँ र यस्ता किसिमका खानेकुराहरूलाई हामीले अभोइड गर्दै गयौँ अर्थात् हाम्रो यस्तो किसिमको स्वभाव छ भने यी खानेकुरालाई हामीले बिस्तारै आफ्नो स्वभावमा परिवर्तन गर्दै कम गर्दै गयौँ भने हामीलाई हृदयघातबाट बच्न केही मात्रामा भए पनि सहज र सजिलो हुन्छ। हृदयघातको अर्को कारण भनेको उच्च रक्तचाप, सुगर, प्रेसर अर्थात् मधुमेह मात्र नभएर दौडधुप, कामको चाप र तपाईको अनिन्द्रा र तपाईलाई कुनै समस्याले एकदम गहिरो रूपमा चिन्तित बनाइरहेको छ र त्यो कुरा तपाईले एक्लै म्यानेज गर्न अर्थात् कसैलाई सेयर गर्न सक्नु भएको छैन र गहिरो चिन्तामा हुनुहुन्छ भने पनि तपाईलाई हृदयघातको जोखिम उच्च हुन सक्छ। कुनै काम गर्दा तपाईको काम भएन अर्थात् तपाईको काम बिग्रिरहेको छ भने तपाईले निराशापन र गहिरो सोचमा जानुभएको छ भने पनि यसले पनि तपाईलाई हृदयघातको जोखिममा राख्न सक्छ। र हृदयघात अचानक हुने एउटा श्वास प्रश्वास नली अर्थात् मुटुले स्वस्थ अक्सिजन लिन नसक्दा अर्थात् मुटुसम्म रगतलाई आदान प्रदान गर्ने नली खुम्चिनु, साँगिरिनु र ब्लक हुनु नै हृदयघात हुनु हो। र अर्को जोखिम भनेको यदि तपाईको शरीरको तौल अचानक बढ्दैछ, दिनदिनै बढ्दैछ अर्थात् तपाईलाई मोटोपनले सताइरहेको छ र तपाईको पेट अत्याधिक मात्रामा लागेको छ अर्थात् पेटको साइज आकार उच्च भएर बढ्दै गएको छ भने यो पनि हृदयघातको जोखिममा पर्न सक्छ। र तपाईले दैनिकी व्यायाम, स्वस्थ खानपिन, फलफुल, गेडागुडी र स्वस्थ आहारको सेवन कहिलेकाहीँ ख्याल नगर्दा हामीलाई यस्तो समस्याले आक्रमण गर्न सक्छ। र यस्ता समस्यालाई न्यून गर्नलाई तपाईले शरीरको स्वस्थ र हाम्रो दैनिकी स्वास्थ्य जीवनशैलीमा आवश्यक पर्ने केही नियमहरू तपाईले पालना गर्नुभयो भने यसबाट पनि तपाईलाई मुटुको समस्या अर्थात् हृदयघातको जोखिम कम गर्न सकिन्छ। अब भने म तपाईलाई हृदयघात हुँदा देखा पर्ने लक्षण र हामीमा कस्तो समस्या हुँदा चाहिँ मलाई अलिकति मुटुको समस्या बढ्दैछ अर्थात् हृदयघातले मलाई अट्याक गर्दैछ अर्थात् यसको जोखिममा म पर्दैछु भनेर हामीले बुझ्ने त भन्ने विषयमा केही छोटो जानकारी गराउनेछु। कहिलेकाहीँ छातीको देब्रे साइड गरम भयो अर्थात् केही वजन भयो अर्थात् छातीको देब्रे साइडतिर तपाईलाई बारम्बार 5 मिनटसम्म दुखाइ बढ्दै गयो भने पनि तपाई हृदयघातको जोखिम हो कि भनेर तपाईले छुट्याउन सक्नुपर्छ। र कहिलेकाहीँ घाँटीको तल्लो भाग, घाँटीको साइड र हाम्रो मुखको तल्लोपट्टिको भागमा पनि अचानक दुखाइ बढ्दैछ अर्थात् तपाईलाई कुनै अप्ठ्यारो भएको छ, सास फेर्नलाई केही अप्ठ्यारोपन, चिडचिडापन र सदा झैँ सहज भएको छैन भने पनि तपाईले कतै मलाई हृदयघातको सङ्केत त होइन भनेर छुट्याउन सक्नुपर्छ। यस्ता समस्याहरू हामीले छुट्याउन नसक्दा हामीलाई कहिलेकाहीँ कामको व्यस्तता, दौडधुप र व्यस्त जीवनशैलीले हाम्रो मुटुको समस्या हामीले थाहा पाउन नसक्दा यस्ता किसिमका जोखिमले हामीलाई अट्याक गर्ने गर्छ र यस्तो जोखिममा हामी पर्न सक्छौँ। त्यसैगरी कहिलेकाहीँ हाम्रो छाती एकदम थिचे जस्तो हुने, हामीलाई एकदमै अप्ठ्यारो हुने, कसैलाई भन्न पनि नसक्ने र सास फेर्न पनि केही समस्या हुँदा हामीले कहिलेकाहीँ सधैँ हुन्छ, यो सामान्य होला, कतै मलाई ग्यास्ट्रिक भएर भएको पनि हुन सक्छ भनेर हामीले बेवास्ता गऱ्यौँ भने चाहिँ यो हाम्रो जीवनमा एकदमै घातक बनेर हाम्रो ज्यान पनि जाने गर्छ। तर कहिलेकाहीँ तपाईलाई समयमा खानपिन छैन, बिहानको समयमा लामो समयसम्म खाली पेट बस्नुभयो भने ग्यास्ट्रिकको लक्षण पनि झन्डै झन्डै केही हदसम्म उस्तै भए जस्तो हामीलाई महसुस हुन्छ। कहिलेकाहीँ तपाईँ खाली पेट बस्नुभएको छ भने ग्यास्ट्रिकका कारण पनि हाम्रो छातीहरू दुख्ने गर्छ र अलिकति सास फेर्न पनि अप्ठ्यारो भए जस्तो गर्छ, त्यो ग्यास्ट्रिक उच्च रूपमा बढ्दै गएको छ भने। र ग्यास्ट्रिक र मुटुको समस्या के हो भनेर हामीले छुट्याउन नसक्दा चाहिँ हामीलाई केही समस्याले आक्रमण गर्न सक्छ। र कहिलेकाहीँ सदा झैँ यस्तै भएको थियो भनेर हामीले मैले भनेका लक्षणमध्ये तपाईलाई पनि कुनै लक्षण छन् भने तपाईले हेलचक्राइ गर्नुभयो अर्थात् नजिकै अस्पताल गएर डाक्टरको परामर्श लिनु भएन भने यसले तपाईलाई भोलि ठुलो जोखिम निम्त्याउन सक्छ। त्यसैले स्वास्थ्य जीवनशैली, स्वास्थ्य रहन र पछिल्लो समय बढ्दै गएको हृदयघातलाई कम गर्न अर्थात् हार्ट एट्याकको जोखिमबाट बच्नलाई यदि तपाईँ सुगर, प्रेसर, मधुमेह अर्थात् कुनै दीर्घकालीन रोगको समस्यामा हुनुहुन्छ भने तपाईले स्वस्थ आहार, स्वस्थ जीवनशैली, स्वस्थ खानपिनमा एकदमै ध्यान दिनुपर्छ। कहिलेकाहीँ तपाईलाई एक्सर्साइज गर्न समय भएन भने तपाईले आफ्नै घरभित्रको कोठामा कुनै गीत बजाएर तपाईले नृत्य गर्न सक्नुहुन्छ र नाच्दा गाउँदा रमाइलो गर्दा पनि हाम्रो माइन्ड पनि अलिकति रिल्याक्स हुन्छ र त्यही सँगसँगै हाम्रो तनाव, तपाईमा यदि तनाव छ भने त्यो पनि केही मात्रामा न्यून हुँदै जाँदा तपाईलाई पर्याप्त मात्रामा समय छैन, काममा व्यस्त हुनुहुन्छ, अहिले पछिल्लो समय व्यस्त जीवनशैलीसँगै हामीलाई विभिन्न रोगहरूले पनि आक्रमण गर्ने गरेको छ र यस्ता समस्यालाई हामीले बुझेर नियाल्न सक्यौँ र तपाईको जीवनमा भएका यस्ता किसिमका समस्यालाई यदि तपाईले छुट्याउन सक्नुभयो भने भोलिको दिनमा तपाईलाई हृदयघात अर्थात् हार्ट एट्याकले आक्रमण गर्न सक्दैन। र यदि हार्ट एट्याकको समस्यामा अर्को समस्या कहिलेकाहीँ हात, खुट्टा, ढाडको दुखाइ हुनु र मुटुको धड्कन छिटछिटो बढ्नु अर्थात् अरू बेला भन्दा केही अप्ठ्यारो भए जस्तो सास बढ्ने, मुटुको धड्कनले बढी चाल दिने र तपाईको मुखको तल्लोपट्टिको भाग पनि दुखाइ हुने गरेको छ भने यो पनि हृदयघातको लक्षणमा पर्न सक्छ। कहिलेकाहीँ तपाईलाई छिटछिटापन, छाती दुख्नु मात्र नभएर चक्कर लाग्नु, कमजोरी फिल भए जस्तो हुनु, एकदमै थकाइको महसुस हुनु र भमिटिङ होला अर्थात् बान्ता होला जस्तो किसिमको लक्षण छ भने पनि तपाईलाई यी लक्षण पनि हार्ट एट्याकको लक्षणमा पर्न सक्छ। मुख्यतः रक्तनलीको जाम र मुटुसम्म रगतलाई आदान प्रदान गर्ने र श्वास नलीमा र मुटुसम्म पुर्याउने श्वास नलीको चाप साँगुरिँदै जाँदा अर्थात् खुम्चिँदा अर्थात् उक्त रक्तनलीले अरू बेला जस्तो स्वस्थ रूपमा काम गर्न नसक्दा पनि हामीलाई यस्तो समस्या हुन सक्छ। जस्तै हामीले यदि मुटुको बिमारी हुनुहुन्छ र तपाईलाई यस्तो मध्ये कुनै समस्या छ भने तपाईले ख्याल गरेर नुनको मात्रा कम, चखिलो नुनिलो कुराहरू कम मात्रामा खानुभयो, चिल्लो पदार्थ कम गर्नुभयो र फलफुल दैनिकी रूपमा सिजन अनुसारको फलफुल तपाईले सेवन गर्ने गर्नुभयो भने पनि यसले तपाईलाई केही हदसम्म यस्ता जोखिमबाट बचाउन सक्छ र हामीलाई यस्ता जोखिमबाट नियन्त्रण गर्न सक्छ। जस्तै मुटुको समस्या अर्थात् प्रेसर हाई, सुगर भएका बिमारीले जौ, मकै, गहुँ र सातु जस्तो कुराहरू खाने गर्नुभयो भने यसले पनि तपाईलाई केही हदसम्म राम्रो गर्छ भने तपाईले ओट्स, गहुँको पिठो, रोटी जस्ता खानेकुरा खाने गर्नुभयो भने पनि तपाईलाई यसले केही सेवा अर्थात् केही हदसम्म तपाईको मुटुको रोग, सुगर, प्रेसर छ भने पनि यस्ता रोगीहरूले यस्तो किसिमको खानेकुरा खाँदा तपाईलाई हृदयघातको जोखिमबाट केही न्यून गर्न सक्छ। त्यसैगरी खान नमिल्ने बेकरीका आइटम, नुनिलो, जङ्क फुड, बाहिरको खानेकुराहरू हामीले कम गर्यौँ र धुम्रपान, मद्यपानलाई हामीले रोक्न सक्यौँ भने तपाई मुटुको समस्या अर्थात् मुटुका अन्य रोगको समस्यासँगै यो पछिल्लो समय बढ्दै गएको हृदयघात अर्थात् हार्ट एट्याकको जोखिमबाट पनि बच्न सकिन्छ। र तपाईको घर परिवारमा कसैलाई हार्ट एट्याक भएको छ अर्थात् कसैलाई मुटुको समस्या छ भने पनि जेनेटिक थ्रुबाट पनि तपाईको घर परिवारको कुनै सदस्यलाई यस्तो समस्या निम्तिन सक्छ अर्थात् यस्तो समस्याले तपाईलाई आक्रमण गर्न सक्छ। त्यसैले तपाईको घर परिवारमा वंशानुगत कसैलाई, तपाईको हजुरबा हजुरआमा कसैलाई अग्रज व्यक्तिलाई छ भने यो मुटु रोग अर्थात् हार्ट एट्याक अर्थात् सुगर प्रेसरबाट बच्नका लागि तपाईले दैनिकी खाने खानेकुरामा एक्सर्साइज र स्वास्थ्य जीवनशैलीमा ख्याल गर्न सक्नुभयो भने तपाईलाई यस्तो जोखिमबाट बच्न सक्नुहुन्छ। त्यसैगरी मैले तपाईलाई मुटु सम्बन्धी अर्थात् मुटु स्वस्थ राख्न र हृदयघातबाट बच्नलाई हामीले कस्ता किसिमका उपाय अपनाउनुपर्छ भनेर केही जानकारीमूलक टिप्सहरू राखेको छु। तपाईले दैनिकी रूपमा व्यायाम गर्ने अर्थात् तपाई नृत्य गर्नु, साइकल चलाउनु, योगा गर्नु, व्यायाम गर्नुहोस्, यसले पनि तपाईलाई त्यस्ता समस्याबाट बचाएर राख्न सक्छ। त्यसैगरी तपाईले दैनिकी रूपमा व्यायाम गर्न भ्याउनुहुन्न भने पनि हप्तामा 3 चोटि कम्तीमा पनि 30 देखि 40 मिनट तपाईले पैदल यात्रा अर्थात् हिँड्न सक्नुभयो भने पनि तपाई स्वस्थ रहन सक्नुहुन्छ। धुम्रपान, मद्यपान, चुरोट, खैनी, सुर्ती र तपाईको ड्रिङ्क्स गर्ने बानी छ भने पनि यस्ता बानीलाई तपाईले तत्कालै कम गर्दै लानुभयो भने भोलि तपाईको जीवनमा हृदयघातको जोखिमबाट बच्न सक्नुहुन्छ। र हृदयघातको मुख्य समस्या र हृदयघातको मुख्य कारण र हृदयघात हुन सक्ने मुख्य कारण भनेको मदिरा सेवन, अत्याधिक मात्रामा मदिरा सेवन गर्नुहुन्छ, दैनिकी रूपमा धुम्रपान गर्नुहुन्छ र यस्ता किसिमका समस्याले तपाईलाई निकै जोखिम पुर्याउन सक्छ। र आजको एपिसोडमा हामीले हृदयघात अर्थात् हार्ट एट्याक, जो चाहिँ पछिल्लो समय नेपालमा उच्च रूपमा बढ्दै गएको छ भने विश्वभरिमै हृदयघातको जोखिम उच्च हुँदै गइरहेको छ र यसले हाम्रो समस्या सँगसँगै हाम्रो परिवारमा ठुलो घटना घटाउन सक्छ। त्यसैले तपाईले आफ्नो शरीर सँगसँगै आफ्नो खानपिन, आफ्नो स्वास्थ्य, आफ्नो घर परिवार र आफ्नो निन्द्रा, काम, व्यायामलाई नियमित रूपमा बढाउँदै लानुभयो भने यसको जोखिमबाट बच्न सकिन्छ। आजको एपिसोडमा हामीले हृदयघात सम्बन्धी केही जानकारीमूलक टिप्स राख्यौँ। तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई हामीले राखेका टिप्स मध्ये कुनै टिप्स छ भने तपाईले नजिकैको अस्पतालमा गएर पनि परीक्षण गर्न सक्नुहुन्छ र हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आगामी एपिसोडमा पनि हामी तपाई सामु आउने नै छौँ। बिटिभी नेपाल हेर्दै गर्नुहोला। म स्नेहा पनि बिदा हुन चाहन्छु। हस्, नमस्कार।